निर्देशकज्यू, अब मम्मी हुनुहुन्छ, निर्देशकज्यूकै आफ्नै मम्मी हुनुहुन्छ है प्रोड्युसरजी फेरि मम्मी, त्यसपछि आदरणीय दाई दमन रूपाखेती, सबै यहाँ ड्यासमा बस्नुभएका सम्पूर्ण महानुभावहरू, त्यसै गरी पत्रकार साथीहरू, अन्य उपस्थित सम्पूर्ण महानुभावहरू, हार्दिक नमस्कार गर्न चाहन्छु। अब फिल्म अब करणजी साथी पनि हुनुभयो, त्यही भए हुनाले एउटा चाहिँ शीर्षकमा फिल्म दर्ता गरिरहेको छ, खेल्नुपर्छ देवीरामजी भन्नुभएको छ, अनि मैले हुन्छ भनेको छु। उहाँले भनेको कुरालाई सहस्र स्वीकार्दै कथावस्तु थोरै सुन्ने मौका पाएको छु। यो चाहिँ समसामयिक विषयवस्तुमा आधारित जुन हाम्रो अब विशेष गरी अलिकति नखुल्नु कि भन्ने कुरा चाहिँ भएको थियो, एउटा ट्याक्सी ड्राइभरको जीवनमा आधारित विषयवस्तु हो जस्तो लाग्छ उहाँले भनेअनुसार। अरू कुरा विस्तृत उहाँले भन्नुहुनेछ। त्यसमा सानो एउटा क्यारेक्टर मलाई दिनुभएको छ, तर क्यारेक्टर यो गर्ने भनेर चाहिँ निश्चित भइसकेको अवस्था छैन, किनभने कलाकारलाई तैँले चाहिँ फिल्म गर्नुपर्छ भन्दाखेरि म चाहिँ हिरो भए गर्छु या चाहिँ म फुल कमेडी भए मात्रै गर्छु भन्ने गर्नु हुँदैन भनेर मैले एउटा हुन्छ भनेर उहाँलाई वचन दिएको छु र गर्ने मौका दिनु भएकोमा सम्पूर्ण टिमलाई, विशेष गरी करणजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै बिदा हुन्छु। नमस्कार।
यो झन्डै झन्डै मेरो चाहिँ 13-14 वर्षपछि नेपाली कथानक चलचित्रमा प्रवेश हो। पहिला मैले हाम्रो एकजना डाक्टर हुनुहुन्थ्यो देशदेखि विदेश, उहाँको फिल्म खेलेपछि मैले खेलेको छैन। मेरी बासै गरिदियो, त्यसपछि झ्याइगुटी झ्याइ गरिदियो, अहिले हाकाकी गरिरहेको छु। यो बिचमा हाम्रो करणजीसँग धेरैचोटि भेटघाट भयो, ल गरौँ गरौँ भन्ने कुरोमा अब हुँदाहुँदै यसपालि चाहिँ बुढाले ठ्याक्कै समाति गए, झ्याप्प क्याच गरे। त्यो समाति हुनाले यो फिल्म चाहिँ नि मलाई जहाँसम्म लाग्छ अलिकति पृथक। म त सबैले भन्छ मेरो फिल्म यस्तो छ, अलिकति पृथक, सामाजिक परिवेशमा अलिकति पृथक, यस्तो छ उस्तो छ भन्छन्, तर केही भन्दिनँ। यो जब बच्चा नजन्मिकन कस्तो जन्मिन्छ भन्ने कुरो कसैले पनि थाहा हुँदैन। अनि मिडियाका साथीहरूले पनि ल फलानुले यस्तो बोलाएको थियो यस्तो हुन्छ भनेर भन्ने कुरो पनि आएको छ, तर त्यो चाहिँ तपाईँहरूले गर्नुहुन्न भने मलाई कन्फिडेन्स पनि छ, किनभने मिडिया र कलाकार भनेको नौ र मासुको सम्बन्ध हुन्छ। त्यही भएर उहाँले चाहिँ नि जुन किसिमको एउटा मलाई रोल दिनुभएको छ, असाध्यै अब मलाई चित्त बुझेको छ। सोसाइटीमा हुने गरेको घटना र त्यसलाई चाहिँ नि कमेडी परिवेशमा ढाल्नु भएको छ स्टोरी, यति मैले बुझेको छु। यो फिल्म जब रिलिज हुन्छ त्यसपछि मात्र थाहा हुन्छ, अहिले त गर्वमै छ। अरू केही भन्दिनँ, तपाईँहरूले चाहिँ राम्रोसँग लेखिदिनु होला, सबैलाई माया गरिदिनु भएको छ, सबैलाई माया गरिदिनु होला। र मलाई पछिल्लो समयमा कमेडी कलाकार एउटा नेपाली चलचित्र इन्डस्ट्रीमा फेरि पनि प्रवेश गर्नु मलाई जुन करण सरले एउटा मलाई अनुरोध गर्नुभयो, त्यसमा करण सर लगायत करण सरको मम्मी अनि इन्टायर टिमलाई म सल्युट गर्न चाहन्छु, किनभने मेरा समकालीन साथीहरूले मलाई सम्झेका थिएनन्, उहाँले सम्झिनुभयो। जय फिल्म, जय नाट्य।
मैले ल्याङ्ग ल्याङ्ग चलचित्र चाहिँ करण दाईको विशेष अनुरोधमा मैले खासै लेख्ने बानी पनि थिएन, तर ल्याङ्ग ल्याङ्ग चलचित्र मैले एक वर्ष अगाडि नै लेखेर राखिसकेको छु र करण दाईले उपयुक्त समय मिल्यो भने यसलाई चाहिँ म आफै निर्देशन गर्छु भन्नुभयो र अहिले करण दाई जुन रूपले तात्नु भएको छ, करण दाईलाई चाहिँ सफल बनाउनको लागि म यो स्क्रिन प्लेलाई अझै टाइट र राम्रो बनाउने प्रयास गरिरहेको छु। र मेरो टिमको साथीहरू हुनुहुन्छ मण्डला थिएटरबाट, मेरै साथीहरू पनि धेरैजना अभिनयमा आउँदै हुनुहुन्छ र म पनि अभिनयमा 4 वर्षपछि लगभग फर्किँदैछु। होस्टेल रिटर्नपछि मैले कुनै पनि फिल्ममा अभिनय गरेको थिइनँ र ल्याङल्याङबाट अब करण दाईको साथमा र हाम्रो टिमको साथमा म फेरि फर्किँदैछु। मलाई आशा छ सबैजनाले माया गरिदिनुहुन्छ, यति भन्न चाहन्छु।
गोसुजीलाई धन्यवाद। ड्यासमा आसीन सम्पूर्ण महानुभावहरूलाई स्वागत, अभिवादन, नमस्कार। अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरूमा, पत्रकार मित्रहरूमा स्वागत, अभिवादन गर्दै नमस्कार गर्न चाहेँ। यो ल्याङ्ग ल्याङ्ग चलचित्रमा मैले मेरो यो कथा चाहिँ कथा लामो समयदेखि नै मैले यो कथा यो देखेको, भोगेको अनि समाजमा भइरहेको कथालाई चाहिँ मैले देखिरहेको थिएँ। अब यसलाई चाहिँ कसरी एउटा पर्दामा उतार्न सकिन्छ भनेर चाहिँ मैले एउटा कल्पना गरेको थिएँ। त्यो कल्पना गरेपछि मैले त्यसपछिबाट यो टिमसँग एउटा भेट भयो। यो चलचित्रको यसलाई चाहिँ हामीले कसरी पर्दामा उतार्न सकिन्छ, यो चाहिँ कसरी बेटर चलचित्र बनाउन सकिन्छ भनेर टिमसँग भेट भएपछि त्यसपछिबाट उहाँहरूले यो कथालाई मन पराउनु भयो। त्यसपछिबाट यसको सम्पूर्ण कार्यहरू अगाडि बढ्यो। यो कथाको छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ यो ल्याङ्ग ल्याङ्ग चलचित्र ट्याक्सी ड्राइभर साथै एउटा रेस्टुरेन्ट, एउटा बारमा काम गर्ने एउटा महिलाको चाहिँ दुःख, पीडा, सङ्घर्ष, रोमान्स र एउटा दर्दनाक कथा बोकेको एउटा कथा हो। यहाँ चाहिँ सबै कुराहरू मिसिएको छ। यहाँ यो ल्याङ्ग ल्याङ्ग चलचित्रमा चाहिँ एउटा के अरे ट्याक्सी ड्राइभरको, त्यसपछिबाट अर्को एउटा बारमा काम गर्ने महिलाको दुःख, पीडा, रोमान्स सबै कुराहरू चाहिँ यहाँ चाहिँ पाउन सकिन्छ। त्यस्तो खालको चलचित्र हो। आशा छ यहाँहरू सबैले मन पराइदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला।
सर्वप्रथम त धन्यवाद उद्घोषण सचिनजीलाई र यस रिच इन्टरटेनमेन्टका प्रोभाइडर अमृत माया श्रेष्ठज्यू र यस कम्पनीका अर्थवार परिवारका निर्देशक करण श्रेष्ठज्यू, देशमा आमन्त्रित वरिष्ठ कलाकार दमन बुढाथोकीज्यू, जसलाई भोक लाग्यो भने चिन्छ देवीराम प्रालीज्यू, आगे बहिनी पनि हुनुहुन्छ उहाँको, र हाम्रो अहिलेका यस चलचित्रका स्क्रिन राइटर प्रदीप चौधरीज्यू, हाम्रो सुकुमार समथिङ उहाँ के अलि म कन्फ्युज भएँ, उहाँ हाम्रो कथाकारज्यू अनि गीत सङ्गीतकारज्यू र हाम्रो आदरणीय भाइ र उपस्थित सञ्चार माध्यमबाट चलचित्र क्षेत्रलाई माया गर्ने हुने सम्पूर्ण पत्रकार आदरणीय भाइ बहिनीहरू सबैलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद। यो ठाउँमा आएर यो प्रोग्रामलाई तपाईँले वेलकम गर्ने मौका पाउनुभयो, त्यो सबभन्दा ठुलो हामीलाई सौभाग्य प्राप्त हो। र यो कुरा गर्न पाउनु पहिले हुन त मलाई सचिनजीले भनिसक्नु भएको थियो, केही शब्दहरू तपाईँले चाहिँ परिभाषित गर्नु पर्यो भन्नुहुन्थ्यो। त्यो भन्नुभन्दा अगाडि म सानो मैले के छोडेँ भने मैले सानो करणजीको बारेमा भन्न मन लाग्यो। करणजीले मैले आजभन्दा 10 वर्ष अगाडि, 10देखि 12-15 वर्ष भए जस्तो हुन्छ, 12 वर्ष जस्तो भयो होला, मैले एउटा चलचित्रमा एउटा उहाँ नायकको भूमिकामा देखेको थिएँ मैले। र उहाँसँग त्यति मेरो चिन परिचित थिएन। मैले एउटा आदरणीय दाइ मेरो रामभक्त दाइले इन्ट्रोडक्सन गर्नुभएको थियो र त्यति बेला मैले उहाँलाई चिन्दाखेरि त्यति मैले वास्ता गर्थेन, किनभने म स्टारहरूसँग काम गरिसकेको थिएँ। स्टारसँग काम गर्दा भर्खरको नयाँ नायकलाई कसैले पनि त्यति वास्ता गरिँदैन, त्यस कारण म वास्ता गरिनँ। तर कारणवश त्यो चलचित्रमा उहाँको केही दिन भूमिकाहरू रहेछ, पछि इन्ट्रोडक्सन राम्रो भयो र बिस्तारै उहाँले यो चलचित्रमा एउटा नायक गरिसकेपछि इन्ट्रोडक्सन राम्रो हुने क्रममा उहाँले सिनेमाहरू बनाउँदै जानुभयो र बनाउने क्रममा उहाँले निर्माता गर्नुभयो, कतिमा कलाकार खेल्नुभयो र उहाँले जसरी यो चलचित्र क्षेत्रमा दिइरहेको आजसम्मको योगदानसम्म गएर आउँदा आज म उहाँकै चलचित्रमा एउटा प्रोडक्सन कन्ट्रोलरको भूमिका उहाँले मलाई निमन्त्रणा गर्न पाउँदा सबभन्दा पहिला मलाई गर्व प्राप्त गरेँ। जहाँ जसरी उहाँले आज सुट लगाउनु भएको छ नि, उहाँ दौरा सुरुवालमा आउनु भएको छ नि, त्यो दौरा सुरुवाल जस्तै सिनेमालाई न्याय गर्नुहुन्छ भन्ने म सम्पूर्ण पत्रकार बन्धुहरूमा आग्रह गर्न चाहन्छु। चलचित्र टाइटल्स तपाईँले सुनिसक्नु भएको छ ल्याङ्ग ल्याङ्ग, जुन टाइटल ल्याङ्ग ल्याङ्ग जस्तै प्रोडक्सन कन्ट्रोलर र डाइरेक्टरको भूमिका अनुसार पनि ल्याङ्ग ल्याङ्ग नै हो चलचित्र बनाउने काम। दुई आर्ट्सको बिचको मिलन हो, त्यो बिचको मिलनको ठोकठाकबाट बन्ने चलचित्र नै ल्याङ्ग ल्याङ्ग हो। त्यसको विषयवस्तु सब्जेक्टको कुराहरू त बाँकी कथाकारले र अरूले भनिसक्नुभयो। मैले भनेको यो सिनेमाहरूलाई कसरी म्यानेजमेन्ट गर्ने र यसलाई कसरी चुस्त र दुरुस्त बनाएर भनेको आउटपुट दिने भन्ने काम नै हो। सरले भन्नुभएको थियो यसको सम्पूर्ण काम, अब यसको काम भनेको एग्रिमेन्ट, मौखिक एग्रिमेन्ट र लिखित एग्रिमेन्ट कतिपय सरले आफै गरिसक्नु भएको छ र यसको अफिसियल अनाउन्समेन्ट मात्रै आज पहिलो प्रेस मिट भएको हो र यसमा चाहिँ अब विस्तार रूपमा म करण सरसँग स्वयं डाइरेक्टरसँगै बसेर यसको अफिसियल कामहरू अगाडि बढ्न बाँकी नै छ। जस्तो उहाँले भनेको चाहिँ यो चलचित्र चाहिँ अहिले हामीको तत्काल अनुसार चाहिँ भदौको लास्ट असोजको फर्स्ट विकसम्म जाने प्लान छ। त्यस पछाडि उहाँले विदेश जानेको डकुमेन्टहरू पनि बिस्तारै सब्मिट गर्दैछौँ हामी, किनभने कुन कुन कलाकार लाने, कुन सब्जेक्ट गर्ने भन्ने कुराहरू पनि फाइनल गर्दै हुनुहुन्छ। त्यस कारण चाहिँ मैले भन्न चाहन्छु, सबभन्दा चलचित्रको काम भनेको चाहिँ अहिले तपाईँलाई मैले अगाडि बसेर भन्नुभन्दा पनि चलचित्र बनिसकेपछि भन्न राम्रो हुन्छ। धेरै चलचित्रकर्मीहरूले भनिसक्छन्, अगाडि नै खोक्नुभन्दा पछाडि बनाइसक्नुको खोक्नुको अर्थ फरक पर्छ। त्यसकारण म तपाईँलाई भन्छु, कुनै पनि चलचित्र बनाउनु भनेको त्यसलाई not joke, किनभने त्यो सिनेमा बनाउनु भनेको जिस्किने क्यार्ने कुरो हो जस्तो लाग्दैन। कसैको यथार्थ कथामा बनाउने चिजको कथा अरूलाई मन पराउने कुराहरू हो, सम्पूर्ण दर्शकलाई मन पराउने कुरा हो। त्यसकारण चाहिँ यस्तो चलचित्र बनाउनको लागि र यस्तो समय दिनको लागि सबभन्दा पहिला त बनाउने मान्छेलाई जिम्मेवारी जसले दिएछ त्यसले नियमपूर्वक आफ्नो समय अनुसार दिएर निरन्तरता लिएर प्यासन सहित सिनेमा बनायो भने त्यो आउटपुट पक्कै राम्रो हुन्छ। त्यस कारण त्यो चलचित्र बनाउने अभिभारा हाम्रो टिम हो, त्यसमा सपोर्ट सहयोग गर्ने हाम्रो सम्पूर्ण यो टिमको छँदैछ। यो सिनेमा सबभन्दा बनाउने काम जिम्मेवारी हाम्रो करण श्रेष्ठजीलाई नै छ। त्यसकारण म उहाँलाई शुभकामना दिन्छु। यो चलचित्र बहुत मिहिनेत गर्नुहोस्। हाम्रो टिमले तपाईँलाई कहीँ कदापि पनि तपाईँलाई चाहिँ एक साथ पनि छोड्ने छैन। तपाईँले भने जस्तो चलचित्र बनाउनलाई हामीले दिल ज्यान दिएर तपाईँलाई अगाडि साथ दिएर हामी एक अर्कोमा चाहिँ हातीमालो मिलाएर हामी अघि बढ्नेछौँ भन्दै यो चलचित्रको सम्पूर्ण टिम र यहाँ उपस्थित महानुभावहरूमा र पत्रकार बन्धुहरूमा सम्पूर्णलाई मेरो मुरी मुरी धन्यवाद दिँदै आगामी चलचित्र सबै चलचित्रहरूलाई माया गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दै म अहिलेसम्म यहाँ समक्ष म गराउँछु। धन्यवाद।
र डायसमा बस्नुभएको सम्पूर्ण, यस सभामा बस्नुभएको सम्पूर्ण व्यक्तित्वहरू र डायस अगाडि बस्नुभएको सम्पूर्ण पत्रकार आदरणीय अग्रज र मेरो साथीभाइहरूलाई सबैलाई मेरो नमस्कार। अब चलचित्रको विषयमा मैले खासै भन्नुपर्दा खास मैले बोल्ने भन्दा पनि खास स्क्रिप्ट बोल्ने कुरा हो, होइन? स्क्रिप्ट बोल्ने भन्दा पनि सिनेमाको पर्दा बोल्ने कुरा हो, होइन? त्यही भन्दै तपाईँहरू सबैले मलाई साथ दिनुभयो हिजोको दिनमा पनि, र त्यति मलाई के विश्वास छ भनेदेखि भोलिको दिनमा पनि तपाईँले मलाई हिजो जसरी साथ दिनुभएको छ त्यसरी नै साथ दिनुहुन्छ भने मैले पूर्ण विश्वास लिएको छु। यहाँ मेरो निम्ति स्वीकारेर सम्पूर्ण यहाँ साथीभाइहरू आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.